कस्तो पाराले बनाउँछ हौ उसिनेर?
बोइल गरेर बनाउँछु।
हल्का बोइल गर्नु हल्का।
हजुर। मुला मिसाउँछु हो।
काटकुट गर्नु पर्यो।
हजुर, मुला मिसाउँछु।
ल, अचार पनि भयो ल।
अचार लसुनको बनाउँछु ल। यो ठुलो एउटाले पुग्छ मुला?
पुग्छ खै, मासु हाल्ने पेला ल्याउ, त्यही बोले यसमा हुन्छ। चिकन चाहिँ यसको चाहिँ छाला चाहिँ अलिकति मैला हुन्छ यसो है। मुलालाई हाल्छु मजाले। यो उसिने अरे, चिकन बोइल गर्ने हल्का।
बोइल गर्छु हल्का हो।
साह्रो मैला हुन्छ यो चिकन चाहिँ राम्रोसँगले। यसको चाहिँ फोक्सोहरू चाहिँ निकाल्नुपर्छ है। फोक्सो खानु हुँदैन नि।
निकाल्नुपर्छ।
अचानकै राख्यो हो। यो अचानक पनि नयाँ ल्याउनु पर्ने हो। यो सबै हेर्नु नि गहिरो भएर। ल त त्यसो भए सुरु गरौँ है। ठुल्ठुलो काटेर हुन्छ है?
हजुर, ठिक ठिकैको काट्नुहोस्, बेसी ठुलो पनि होइन कि। उसरी होइन।
अचार त बिल्कुलै गहिरो भएर भएन है। लेग पिस ठुलो राखिदिउँ।
ठिक्कैको राखिदिनु।
यो अचानक गहिरो भएर पिसै राम्रो भएन हौ। आउँदैन नि त। यो त राम्रो त राम्रो छ कि। के चाहिँ लाग्यो यसरी पार्नुपर्छ यसो। ल, भयो, आगो फुकाइ ल।
हुन्छ।
पिरो चाहिँ यो खोर्सानी है?
हजुर, दुईवटा, दुई तिनवटा लाउनु पऱ्यो।
अचार के को बनाउँछ, डल्लेको?
हजुर, डल्ले अचारको। अप्ठ्यारो भयो, काट्नु पऱ्यो।
बाउको कत्रो हालेको मरतेल?
अनि अलिकति मात्रै झऱ्यो नि। लामो लामो डल्लै रहेछ यो। साह्रै लामो रहेछ। बाहिर लगाउँ। सही भएर। फ्लास्कको पानी लगाइदिन्छु।
बलिहाल्छ अब एकैछिनमा। के मजाले बलियो भएको। हुन्छ, यतिको निकाल्ने?
निकाल्दा हुन्छ। यो सुप बनाइलाउनुपर्छ। मुला पनि भएन, निकाल्नु।
फिङ्गर पनि फ्राई गर्ने?
हजुर।
ल।
मिठो मिठो खुसबु आउँदैछ आज हाम्रो भान्साघरमा।
भात पनि बसाइदिनु पऱ्यो।
आज हाम्रो भान्साघरमा चिकन र मुलाको खुसबु साह्रो मिल्छ हौ। तर चिकन र मुला अझ लोकलसँग झन् दामी हुन्छ है।
हजुर। हजुर। अब अचार पिस्नु पऱ्यो। अचार पिस्छु।
चिकन डढ्दैन होला।
डढ्दैन, कम्ती आगो छ नि। अब सुप हालिदिन्छु।
भइहाल्ने बेला।
हजुर। कति लाग्यो?
ल ल चलो त एकपल्ट नुहाउनु पर्नेछ।
हुन्छ होइन?
हुन्छ।
ठिकै भयो। अब 5 मिनट जस्तो उमाल्नुपर्छ कि धनियाँ पो छैन त। पस्किने लानुपर्छ छिटो गरेर गरम गरम थाल्यो।
आउँदैन अहिले प्रायः, आयो भने बेलुका आउँछ होला।
गरम गुरुङ गरम गुरुङ गर्छ।
Chicken and radish.
And radish.
कस्तो मिठो बास्ना आयो आज त चिकन र मुलाको। धेरै दिन बादमा चिकन र मुला खाएको। मुला चाहिँ यसरी नै पाकेको राम्रो है।
हजुर।
लतक्कै क्या, लतक्कै पाक्यो भने चाहिँ दामी हुन्छ। ल, सुरु गरौँ ल।
हुन्छ।
माउथ वाटरिङ भइसक्यो। ल है बुढी।
हुन्छ।
हवस् त साथीहरू, लिए है। मिठो भएछ। टेस्टी।
दामी भएछ है।
टेस्टी भएछ। लोकललाई जे पनि भएछ।
मुला दामी भएछ।
मासुमा चाहिँ मुला यस्तो राम्रो है।
हजुर।
होटललाई जित्ने भएछ नि आजको चिकन त। दामी। मजा। पानी छिटो हुन थाल्यो।
दामी भयो त।
कस्तो दामी भएछ मुला ग्रेभी है।
हजुर।
टक्कै पाकेको छ।
यो प्याज मिठो छ है।
है।
हजुर, पानी पर्नु थाल्यो नि।
शीतल हुन्छ बेलुका, गरमले गर्दा सुत्नु सक्दैन राति।
त्यही त। आज त कस्तो चर्को घाम लागेको नि त। चुल्हाको छेउमा कस्तो गरम भयो है।
ल है बुढी, आजको खाना चाहिँ जुलुम भयो, जुलुम।
हुन्छ।
मिठो भयो बुढी, ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.